सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर तारा र दिवा उपस्थित भएका छौं।
क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको एक भव्य समारोहका बीच अन्त्येष्टि गरिएको छ। हजारौं क्युबाली जनता सहभागी समारोहमा वर्तमान राष्ट्रपति तथा फिडेल क्यास्ट्रोका भाइ राउल क्यास्ट्रोले अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। गत साता 90 वर्षको उमेरमा क्यास्ट्रोको निधन भएको थियो। अन्त्येष्टि कार्यक्रममा राष्ट्रपति राउलले फिडेलको समाजवादी सिद्धान्तको क्युबाली जनताले उच्च सम्मान गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। फिडेल क्यास्ट्रोको इच्छा अनुसार क्युबामा उहाँको कुनै पनि शालिग बनाइने छैन। विदाई कार्यक्रममा भेनेजुएला, निकारागुआ र बोलिभियाका शीर्षस्थ नेता सहभागी थिए। सन् 1959 को समाजवादी क्रान्तिपछि क्यास्ट्रोले क्युबामा आधा शताब्दी शासन गरेका थिए।
वायु प्रदूषण नियन्त्रण गर्ने भन्दै फ्रान्स, स्पेन, मेक्सिको र ग्रिसले सन् 2025 सम्म डिजेलबाट चल्ने सवारी साधन विस्थापित गरिसक्ने बताएका छन्। मेक्सिकोमा भएको वातावरणीय सम्मेलनमा चारै देशले सो घोषणा गरेका हुन्। सम्बन्धित मुलुकका अधिकारीले सर्वसाधारणलाई साइकल, पैदल अथवा अन्य वैकल्पिक सवारी साधनको प्रयोग गर्न आग्रह गरेका छन्। विश्वका ऐतिहासिक सहर फ्रान्सको पेरिस, स्पेनको मड्रिड, मेक्सिको र ग्रिसको एथेन्समा वास्तविक सुन्दरतामा कमी आउन नदिने योजनाका साथै मानव स्वास्थ्य र पर्यावरण जोगाउनका लागि समेत यो कदम चालिएको सरकारी अधिकारीले जनाएका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष वायु प्रदूषणका कारण मात्र 30 जनाको मृत्यु हुने गरेको छ। जलवायु संकटलाई कम गर्न यो कदम स्वागतयोग्य भएको विश्लेषण गरिएको छ।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी नीति विपरीत ताइवानका राष्ट्रपतिसँग टेलिफोन वार्ता गर्नुभएको छ। सन् 1979मा औपचारिक सम्बन्ध तोडिएपछि स्थापित अमेरिकी नीतिको अवज्ञा गर्दै ट्रम्पले ताइवानका राष्ट्रपति साई इङ वेनसँग टेलिफोन वार्ता गर्नुभएको हो। दुई नेता बीच आर्थिक, राजनैतिक तथा सुरक्षा क्षेत्रमा सहकार्य गर्ने विषयमा कुराकानी भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकाले ताइवानसँग सन् 1979मा कूटनीतिक सम्बन्ध तोड्दै बेजिङको एक चीन नीतिप्रति ऐक्यबद्धता जनाएको थियो। चीनले ताइवानलाई आफ्नो एक प्रान्तका रूपमा लिने गरेको भए पनि ताइवानले आफू स्वतन्त्र राष्ट्र भएको दावी गर्दै आएको छ। अमेरिकाले भने ताइवानसँग मित्रवत तथा अनौपचारिक सम्बन्ध राख्दै आए पनि यो बीचमा दुवै मुलुकबीच कुनै संवाद भएको थिएन। ट्रम्प र ताइवानका राष्ट्रपतिको वार्ताको विषयमा चीनले कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि यो वार्ताले अमेरिका र चीन बीचको सम्बन्धमा केही प्रभाव पार्न सक्ने आकलन भने गरिएको छ।
युरोपेली प्रहरी बल युरोपोलले इस्लामिक अतिवादी समूह आइएसले युरोपेली मुलुकलाई लक्षित गरी आक्रमण बढाउन सक्ने चेतावनी दिएको छ। मध्यपूर्वी क्षेत्रमा पराजय भोगिरहेको IS आबद्ध लडाकुले युरोपेली मुलुकमा कार बम विस्फोट, अपहरण तथा लुट मचाउन सक्ने भन्दै युरोपोलले सतर्क रहन भनेको हो। युरोपोलले आइएसमा आबद्ध हुन विभिन्न मुलुकबाट मध्यपूर्व पुगेका लडाकु युरोपेली मुलुक पुग्न सक्ने भएकाले सचेतना अपनाउनु पर्ने जनाएको हो। युरोपोलका निर्देशक रोब बेनराइटले खतरा बारेको जानकारी पछि युरोप बीच सहकार्य बढाउनु पर्ने बताउनुभयो। बेनराइटले शंकास्पद व्यक्तिलाई पक्राउ गर्नुका साथै षड्यन्त्र विरुद्ध सहयोग बढाइनुपर्ने उल्लेख गर्नुभयो। पछिल्ला केही वर्षमा युरोपका विभिन्न मुलुकमा आइएसले दर्जनभन्दा बढी पटक आक्रमण गरिसकेको छ।
संयुक्त राष्ट्रसंघका महासचिव वान की मुनले हाइटीमा हैजाको संक्रमण फैलाउनमा राष्ट्रसंघको भूमिका रहेको प्रति माफी माग्नु भएको छ। तीव्र रूपमा फैलिएको जीवाणुका कारण हाइटीमा झण्डै 10,000को मृत्यु भएको थियो। आफ्नो कार्यकाल सकिन केही महिना मात्र बाँकी रहँदा महासचिव वानले घटनाको 6 वर्षपछि संक्रमण रोक्न नसक्नु दुखद भएको बताउँदै राष्ट्रसंघको भूमिकाप्रति दुःख व्यक्त गर्नुभएको हो। संक्रमण कहाँबाट हाइटी पुगेको हो भन्ने बारे भने वानले केही खुलाउनु भएको छैन। राष्ट्रसंघीय क्याम्पबाट निस्किएको ढलको पाइप मार्फत हैजाको प्रकोप फैलिएको प्रतिवेदन सार्वजनिक भएको थियो। लामो समयसम्म हैजाको संक्रमण फैलनुमा आफ्नो संलग्नता अस्वीकार गर्दै आएको राष्ट्रसंघले गत अगस्त महिनामा मात्रै स्वीकार गरेको हो। तर राष्ट्रसंघले आफ्नो कूटनीतिक सम्बन्धका आधारमा पीडित परिवारलाई क्षतिपूर्ति दिन बाध्य नरहेको बताएको छ।
थाइल्याण्डका युवराज महा वाचिरलङकोर्नलाई नयाँ राजा घोषणा गरिएको छ। राजा भूमिबोल अदुल्यादेजको निधन भएको झण्डै 1.5 महिनापछि थाई युवराज वाचिरलङकोर्नलाई नयाँ राजा घोषणा गरिएको हो। थाइल्याण्डको सरकारी टेलिभिजनमा प्रत्यक्ष प्रसारित एक समारोहमा युवराज वाचिरलङकोर्नले नयाँ राजा बन्न संसदले गरेको निमन्त्रणा स्वीकार गर्नुभएको थियो। वाचिरलङ कोन थाई चक्री वंशका 10औं राजा घोषित हुनुभएको हो। चक्रीय वंशले 234 वर्षदेखि थाइल्याण्डमा शासन गर्दै आएको छ। यद्यपि नवघोषित राजाको राज्याभिषेक भने राजा भूमिबोलको निधन भएको एक वर्ष पुगेपछि मात्र गरिनेछ। 64 वर्षीय युवराज वाचिरलङकोर्नले गत अक्टोबर 13 तारिकमा आफ्ना पिताको निधन लगत्तै संविधानतः राज्यारोहण गर्ने अनुमान गरिएको थियो। तर वाजिरलाङकोर्नले भने राज्यारोहण पूर्व आफूलाई केही समय आवश्यक भएको भन्दै कार्यक्रम सार्दै आउनु भएको थियो। थाइल्याण्डमा राज संस्थालाई निकै सम्मान गरिन्छ। गत महिना निधन भएका थाई राजा विश्वमा सबैभन्दा लामो समय गद्दी सम्हाल्ने समेत राजा कहलिएका हुन्।
पेट्रोलियम पदार्थ उत्पादन गर्दै आएका मुलुकहरूले इन्धन उत्पादनमा कटौती गर्ने भएका छन्। पेट्रोलियम पदार्थ निर्यात गर्ने मुलुकहरूको संगठन ओपेक 8 वर्षपछि पहिलो पटक इन्धन उत्पादन तथा निर्यातमा कटौती गर्न सहमत भएको हो। केही समयदेखि लगातार जसो घटिरहेको इन्धनको मूल्य सन्तुलित बनाउन यस्तो निर्णय गरिएको ओपेकले जनाएको छ। ओपेकका अध्यक्ष मोहम्मद बिन सलेह अल सदाले आगामी जनवरीदेखि प्रत्येक दिन 12 लाख ब्यारेल इन्धन कटौती गर्ने सहमति भएको बताउनुभयो। यो सँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्ने भएको छ। 2 वर्षसम्म लगातार इन्धनको मूल्यमा गिरावट आएर हाल सन् 2014 को भन्दा आधा मूल्य कायम भएपछि ओपेकले यस्तो निर्णय गरेको हो। बजारमा आपूर्ति बढेकाले तेलको मूल्य घटेको ओपेकको ठम्याइ छ। इन्धनको मूल्य घटेपछि तेल निर्यात गर्ने मुलुकहरूको अर्थतन्त्रमा ठूलो धक्का पुगेको छ। ओपेकमा आबद्ध मुलुकहरू Iran, Iraq, Kuwait, Saudi Arab र भेनेजुएलाले इन्धन उत्पादनमा कटौती गरेपछि अन्य तेल उत्पादन गर्ने मुलुकहरूले पनि इन्धन उत्पादन प्रत्येक दिन 6 लाख ब्यारेलले घटाएको बीबीसीले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य सामान्य घटेर प्रति ब्यारेल $49को हाराहारीमा छ।
भारतको पश्चिम बंगालमा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 3 सैनिक अधिकारीको मृत्यु भएको छ। स्थानीय समयअनुसार बिहान करिब 11:45 जाँदा सो दुर्घटना भएको हो। नियमित उडानमा रहेको हेलिकप्टर सुकना सैनिक शिविरमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। हेलिकप्टर दुर्घटनाको कारण खुल्न सकेको छैन।
ब्राजिलको शीर्ष फुटबल टोलीका सदस्य सहित 81 जना सवार विमान दुर्घटना हुँदा कम्तीमा 76 जनाको मृत्यु भएको छ। 5 जनाको जीवितै उद्धार गरिएको छ। बोलिभियाबाट कोलम्बियाको मेडेलिन सहरतर्फ जाँदै गरेको विमान पहाडी क्षेत्रमा दुर्घटनामा परेको हो। ब्राजिलियन फुटबल क्लब चापेकोइन्सका खेलाडी तथा सदस्यका लागि सो विमान चार्टर गरिएको थियो। विमानमा पत्रकार, खेल अधिकारी तथा अन्य केही व्यक्ति समेत सवार रहेको बताइएको छ। दक्षिण अमेरिकी क्लब फुटबलको दोस्रो ठूलो प्रतियोगिता कोपा सुडामेरिकानाको फाइनल प्रतियोगिताका लागि सो टोली कोलम्बियाको मेडेलिन जाने क्रममा थियो। विमानले अन्तिम पटक विद्युतीय खराबी आएको जानकारी नियन्त्रण कक्षलाई गराएको विमानस्थलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
चीनका दुई छुट्टा छुट्टै कोइला खानीमा दुर्घटनामा 38 कामदारको मृत्यु भएको छ। चीनको हेङलोङजियाङ क्षेत्रमा भएको दुर्घटनामा 21को मृत्यु भएको चिनिया सुरक्षा अधिकारीले बताएका छन्। क्युताइहे सहर स्थित एक निजी कोइला खानीमा विस्फोट हुँदा खानीभित्र 22 थुनिएका थिए। यस्तै उत्तरी चीनमा कोइला खानीमा विस्फोट हुँदा 17को मृत्यु भएको छ। चीनको उत्तरी क्षेत्रमा पर्ने भित्री मंगोलिया स्थित कोइला खानीमा विस्फोटमा तिनीहरू परेका थिए। भित्री मंगोलिया चीनको स्वायत्त प्रदेश हो। घटनास्थलमा अरू केही व्यक्ति खानीभित्र च्यापिएको हुन सक्ने अधिकारीले बताएका छन्। स्थानीय प्रशासनले खोजी तथा उद्धार कार्यलाई तीव्र पारेको छ।
दक्षिण कोरियाली राष्ट्रपति पार्क गेन हेको भ्रष्टाचार काण्डलाई लिएर 6 साता यता जारी विरोधमा शनिबार पनि लाखौं नागरिक सहभागी भएका छन्। कोरियालीहरूले पार्कलाई पदबाट हटाउन र उनीमाथि लागेको अनियमितता सम्बन्धी आरोपमा पक्राउ गर्न माग गरेका छन्। दक्षिण कोरियाली संसदमा राष्ट्रपति विरुद्ध प्रतिपक्षी दलले महाअभियोग प्रस्ताव दर्ता गरेपछि प्रस्तावमाथि आउँदो शुक्रबार मतदान हुनुभन्दा अघिको प्रदर्शनमा पहिले जस्तै विशाल जनसमर्थन देखिएको थियो। संसदबाट प्रस्ताव पारित भए पनि नभए पनि उनी कोरियाली इतिहासमा प्रजातान्त्रिक रूपमा निर्वाचित पहिलो राष्ट्रपति हुनेछन्, जसले आफ्नो 5 वर्षे कार्यकाल पूरा नगरी बिदा हुनेछन्। उनले आफै सत्ताबाट हट्नेछन् वा पदबाट हटाइनेछ भन्ने विषयले विशेष चर्चा पाएको छ। 64 वर्षीय पार्कले साथीसँग मिलेर राज्य शक्तिको दुरुपयोग र जालसाजी गरेको आरोप लगाइएको छ। शनिबार संसदमा अविश्वास प्रस्ताव दर्ता गर्दा 171 सांसदको हस्ताक्षर छ। महाअभियोग प्रस्ताव 2/3 सदस्यले पारित गर्नुपर्छ। कोरियाली राष्ट्रिय सभामा 300 सदस्य छन्।
अमेरिकाका विभिन्न राज्यमा पुनः मतगणनाको बहस चलिरहेका बेला नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले पपुलर मतमा पनि आफूले बहुमत प्राप्त गरेको दावी गर्नुभएको छ। हिलरी क्लिन्टनका समर्थकले लाखौं फर्जी मत खसालेको दावी गर्दै ट्रम्पले त्यसलाई घटाउने हो भने पपुलर मतमा समेत आफ्नो वर्चस्व हुने जिकिर गर्नुभएको हो। महत्वपूर्ण इलेक्ट्रोल मत जितेका रिपब्लिकन ट्रम्पले आफ्नो भनाई पुष्टि गर्दै यथेष्ट प्रमाण भने नखुलाएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपतिमा पराजित डेमोक्रेटिक हिलरी क्लिन्टन समर्थक अभियन्ताले विस्कन्सिनमा हुन लागेको पुनः मतगणनामा सहभागी हुने बताएपछि ट्रम्पको पछिल्लो भनाई सार्वजनिक भएको हो। पपुलर भोटमा क्लिन्टनले ट्रम्प भन्दा 20 लाख बढी मत प्राप्त गर्नुभएको थियो। यद्यपि ट्रम्प 270 भन्दा बढी इलेक्ट्रोल मत प्राप्त गर्दै राष्ट्रपति निर्वाचित हुनुभएको हो।
अस्ट्रेलियाको न्याय सम्पादन प्रणालीको 113 वर्षको इतिहासमा पहिलो पटक एउटी महिला सर्वोच्च न्यायासनमा नियुक्त भएकी छिन्। अस्ट्रेलियाली न्यायालयहरूको श्रेणी व्यवस्थापन अनुसार सर्वोच्च अदालतको उच्चतम निकाय 7 सदस्यीय इजलासको वरिष्ठतम न्यायाधीशले नै प्रधान न्यायाधीशको कार्यभार सम्हाल्छन्। सोही पदमा हाल उच्च न्यायालयको न्यायाधीश पदमा कार्यरत 62 वर्षीय सुसन काइफेललाई आउँदो जनवरीदेखि बहाली हुने गरी अस्ट्रेलियाली सरकारले नियुक्त गरेको छ। अस्ट्रेलियाका वर्तमान प्रधान न्यायाधीश रोबर्ट फ्रेन्चको अवकाश हुन लागेकोले रिक्त पदमा सुसन काइफेललाई नियुक्त गरिएको हो। उनको नियुक्तिलाई अस्ट्रेलियामा 1903 देखि सुरु भएको न्याय सम्पादन प्रणालीको इतिहासमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश पदमा पहिलो पटक महिला आसीन हुन सफल भई चर्चा गरिएको छ। 15 वर्षमै प्राज्ञिक शिक्षा छाड्दै ब्रिस्बेनको सरकारी विद्यालयबाट पलायन भएकी उनले स्थानीय एक प्राविधिक शिक्षालयमा निजी सचिवालय सञ्चालन सम्बन्धी सेक्रेटरियल प्र्याक्टिस तालिम लिएकी थिइन्। तालिम पश्चात निजी सचिवको जागिर खाने क्रममा एउटा कानून व्यवसायिक वकालती फर्ममा दिनभर काम गर्दै उनले माध्यमिक शिक्षा पूरा गरेकी थिइन्। माविपछि उनले सदाझैँ दिनभर अफिसमा काम र राति निरन्तर कानून शिक्षा अध्ययन गर्दै बेलायतको क्याम्ब्रिज विश्वविद्यालयबाट कानूनमा स्नातकोत्तर उपाधि हासिल गरिन्।
सिरियाली सरकारी सेनाले एलेपोमा जारी कारवाहीमा तीव्र सफलता प्राप्त गरेको दावी गरेको छ। हजारौं सर्वसाधारणलाई विद्रोही नियन्त्रित क्षेत्रबाट अन्यत्र लगिएको बताइएको छ। एलेपोको हनान प्रान्तमाथिको नियन्त्रण कायम गर्न सफल भएको सिरियाली सेनाले त्यहाँको एक जिल्लामा पनि नियन्त्रण कायम गरेको थियो। सेनाले नियन्त्रण कायम गरेको सो क्षेत्रको प्रयोग गर्दै अन्य क्षेत्रमा पनि आक्रमण गर्न सक्ने बताइएको छ। पूर्वी एलेपोमा 2,75,000 मानिस फसेको बीबीसीले जनाएको छ। युद्धग्रस्त क्षेत्रमा खाना र औषधिको चरम अभाव रहेको बताइएको छ।
अफ्रिकी मुलुक जिम्बाब्वेले अमेरिकी डलरको साटो आफ्नो मुद्रा प्रचलनमा ल्याएको छ। मुलुकमा रहेको नगद संकट हटाउन सरकारले सो निर्णय गरेको हो। हाल 2 तथा 5 डलरका जमानतयुक्त नोट जारी गरिएको छ। सरकारले पछिल्लो निर्णयपछि पनि जिम्बाब्वेको मुद्रामा उच्च स्फीति कायमै रहनेछ। जिम्बाब्वेले 7 वर्ष यता अमेरिकी मुद्रासहित अन्य विदेशी मुद्राको उपयोग गर्दै आएको छ। यसले मुलुकको अर्थतन्त्रले स्थायित्व ग्रहण गरे पनि विदेशी लगानी निरुत्साहित गर्ने सरकारी नीतिका कारण त्यो डगमगाउँदै गएको थियो। 500 अर्ब प्रतिशतसम्म मुद्रास्फीति पुगिसक्दा पनि जिम्बाब्वे डलर उपयोगमा आउन नसकेको अवस्थामा पछिल्लो निर्णयले खासै प्रभाव नपर्ने बताइएको छ। अघिल्लो वर्ष मात्रै सानातिना खरिदका लागि सिक्का जारी गरिएको थियो। अमेरिकी डलरको अभाव भएपछि राष्ट्रपति रोबर्ट मुगाबेको सरकारले केही महिना अघि स्थानीय मुद्रा ल्याएको बताइएको छ। त्यसपछि पनि ब्याङ्कमा नगदको कमी कायमै थियो। ग्राहकले आफ्नो रकमका लागि रातभर ब्याङ्कमै कुर्नु परेको थियो। पटक पटकको आर्थिक संकटका कारण जिम्बाब्वेमा सरकारले आफ्ना सैनिक र कर्मचारीलाई समयमै पारिश्रमिक दिन सकेको छैन।
युगाण्डाको रबेनजुरुर क्षेत्रका राजालाई हिंसा फैलाउन मद्दत गरेको आरोपमा पक्राउ गरिएको छ। प्रहरी र राजाका समर्थक बीच भएको भिडन्तमा 55 जनाको मृत्यु भएको थियो। चार्ल्स वेस्टले मुम्बेरेमाथि हिंसा फैलाइएको आरोप लगाइएको छ। उनका गृहनगर कासेसमा मिलिसिया लडाकुले प्रहरी चौकीमा आक्रमण गरेका थिए। सरकारी सुरक्षा बलले राजा मुम्बेरेको दरबारमा छापा मारेर हिरासतमा लिएको थियो। उनीमाथि हिंसामा संलग्न लडाकुलाई संरक्षण लिएको आरोप पनि लगाइएको छ। तर राजा मुम्बेरेले आफूमाथि लगाइएको आरोपको भने खण्डन गर्दै आएका छन्। हिंसाका क्रममा 14 प्रहरी र 41 लडाकुको मृत्यु भएको बताइएको छ। राजा मुम्बेरेको सहयोगी समूहले डेमोक्रेटिक रिपब्लिक अफ कंगोको सीमामा नयाँ राष्ट्र बनाउने योजना बनाएको युगाण्डा सरकारले जनाएको छ।
विद्रोहीको कब्जामा रहेको सिरियाको एलेप्पो पूर्वी क्षेत्रमा 2/3 भूभाग सिरियाली सरकारले कब्जामा लिएको छ। तारिक अल बाब नामक जिल्ला त्यहाँको सरकारी फौजले कब्जा गरेको हो। सिरियाकै विद्रोही नियन्त्रित अन्य भागमा करिब 2,50,000 जनालाई विद्रोहीले बन्दी बनाएका छन्। दशौं हजार मानिसहरू विस्थापित भएका छन्। द्वन्द्व चर्किएपछि हजारौं मानिसहरू छिमेकी जिल्ला तारिक अल बाबतिर भागेका छन्। एलेप्पो सहरको अवस्था यति भयावह रहेको छ कि त्यहाँ मानिसहरूलाई बेहोस नै नबनाई शल्यक्रिया गर्ने गरिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। विद्रोहीको कब्जामा रहेको पूर्वी एलेप्पोको स्वाथे सहरलाई एक हप्ता अघि सरकारी सैन्य बलले घेराबन्दी गरेको थियो।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
फोटो सेयरिङ साइट इन्स्टाग्रामले अबको केही साताभित्रै सबै प्रयोगकर्ताका लागि नयाँ फिचर सुरु गर्दैछ। फेसबुक स्वामित्वको इन्स्टाग्राममा प्रयोगकर्ताले भिडियो लाइभ गर्दा यो सेभ हुने छैन, बरु लाइभ गरिरहेका बेलामा मात्रै अन्य प्रयोगकर्ताले यसलाई हेर्न मिल्नेछ। आफ्ना सबै प्रयोगकर्तालाई देखाउन मन नभए आफूलाई मनपर्ने फलोवरलाई मात्रै डाइरेक्ट मेसेजबाट भिडियो लाइभ गर्न सकिने सुविधा अब केही साताभित्र सबै प्रयोगकर्ताले पाउने इन्स्टाग्रामले जनाएको छ। मेसेजमै लाइभ भिडियो पाउने प्रयोगकर्ताले दुई पटक हेर्ने बित्तिकै सो भिडियो मेटिनेछ। इन्स्टाग्रामलाई रियल टाइम प्लेटफर्म बनाउने यस्तो फिचर सुरु गरिएको कम्पनीले आफ्नो ब्लगमा उल्लेख गरेको छ। यो सुविधा आईओएस र एन्ड्रोइड डिभाइसमा इन्स्टाग्राम चलाउने प्रयोगकर्ताले पाउनेछन्। केही समय अघि ट्विटर स्वामित्वको पेरिस्कोपले पनि आफ्ना मनपर्ने फलोवरलाई मात्रै भिडियो लाइभ देखाउन मिल्ने सुविधा सुरु गरेको थियो।
संसारका सबैभन्दा धेरै प्रयोगकर्ता भएको सोसल मिडिया फेसबुकलाई सबैभन्दा ठूलो बजार हुन सक्छ चीन। तर चीनमा केही वर्ष यता फेसबुक प्रतिबन्ध भएको छ। न्युयोर्क टाइम्सका अनुसार फेसबुक अबको केही समयपछि चीनमा खुला हुने संकेत देखिएको छ। फेसबुकले चीनका प्रयोगकर्तालाई मानवाधिकारबारे पोस्ट नदेखाउने नयाँ सफ्टवेयर डिजाइन गरिरहेको छ। फेसबुकको यस्तो सेन्सरसिपसँगै चीन सरकारले फेसबुकमाथिको प्रतिबन्ध फुकुवा गर्न सक्ने रिपोर्टमा उल्लेख छ। फेसबुकले यस्तो सफ्टवेयर बनाउँदै गरेको विषयमा कुनै प्रतिक्रिया दिएको छैन। चीनमा अहिले फेसबुक चलाउन चाहनेहरूले भर्चुअल प्राइभेट नेटवर्क PVN मार्फत चलाइरहेका छन्। चीनमा फेसबुक प्रतिबन्ध भए पनि धेरै चिनिया कम्पनीहरूले आफ्नो ब्रान्डबारे फेसबुक मार्फत विज्ञापन गर्ने गरेका छन्।
सन् 2016 को सेप्टेम्बरसम्मको स्मार्टफोन बिक्रीको आधारमा गरिएको अध्ययन अनुसार आइफोन निर्माता कम्पनी एप्पल नाफामा सबैभन्दा अघि देखिएको छ। अनुसन्धान कम्पनी स्ट्राटेजिक एनालिसिसले तयार पारेको रिपोर्ट अनुसार यो वर्षको सेप्टेम्बरसम्मको स्मार्टफोन बिक्रीबाट कुल 9 अर्ब डलर नाफा कम्पनीहरूले कमाएका छन्। यो नाफाको 92% एप्पलले मात्रै कमाएको छ। 0.2 डलर नाफा कमाएर हुवावे दोस्रो स्थानमा छ भने भिभो र ओप्पो क्रमशः तेस्रो र चौथो स्थानमा छन्। नाफा कमाउने कम्पनीको यो सूचीमा स्मार्टफोन निर्माता कम्पनी स्यामसङ भने पाँचौं स्थानमा पनि अटाएको छैन। यो अध्ययन अनुसार स्मार्टफोन निर्माता चिनिया कम्पनीहरू बजार र बिक्रीको मामलामा अघि बढिरहेका छन्।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
अग्ला अग्ला भवन तपाईले देखे पनि मन्दिरको उचाइ अग्लो भएको सायद कमै देख्नु भएको छ। तपाईले कति उचाइ भएको मन्दिर देख्नु भएको छ त? या भनौं कति तलाको मन्दिरमा पूजा गर्नु भएको छ? विभिन्न व्यावसायिक भवनहरू अग्ला अग्ला भएको त देखिएकै छ, तर अब भारतमा निकै अग्ला र अनौठो मन्दिर निर्माण हुने भएको छ। भारतको उत्तर प्रदेश स्थित वृन्दावनमा निकै अग्लो धार्मिक भवन चन्द्रोदय मन्दिरको निर्माण हुँदैछ। मन्दिरको उचाइ 200 मिटर अग्लो हुने बीबीसीले उल्लेख गरेको छ। अझ रोचक कुरा के छ भने 5.5 हेक्टर क्षेत्रफलमा निर्माण हुने यस मन्दिर 70 तलाको हुनेछ। भगवान कृष्णका भक्तहरूको लागि निर्माण गरिएको यस मन्दिरको डिजाइन थ्रोन्टन टोमासेटिक संस्थाले गरेको हो। भगवान कृष्णका भक्तहरूको संगठन इस्कन बेंगलोरले यस मन्दिरको निर्माणका लागि जुटेको छ। भूकम्पबाट हुने क्षतिलाई ध्यानमा राख्दै यस संगठनले रकेट आकारमा भूकम्प प्रतिरोधी मन्दिर बनाउने तयारी गरिरहेको छ। मन्दिरको निर्माणका लागि 45 लाख घन मिटर कंक्रिट र करिब 25,500 टन फलामको प्रयोग हुने बीबीसीले जनाएको छ। रेकर्ड हेर्ने हो भने संसारमै सबैभन्दा अग्लो धार्मिक भवन मिश्रको पिरामिड हो, जसको उचाइ 128.8 मिटर अग्लो छ।
मृत्युदण्ड पाउन सजाय भोगिरहेका कुनै व्यक्तिलाई मृत्युदण्ड नदिने भन्दा कस्तो अनुभव होला? जीवनसँगै मृत्युलाई स्वीकारे पनि मृत्यु भनेको अनिश्चित हो। तर यो मितिमा तिम्रो मृत्यु निश्चित भनेको कुनै पनि व्यक्तिलाई मृत्यु नहुने खबर सुनाइदियो भने ती व्यक्तिलाई नसोचेको खुसी प्राप्त होला भन्नेमा कुनै शङ्का नहोला। यस्तै भएको छ चीनको एक व्यक्तिको जीवनमा। कसैको हत्या गरेको अभियोगमा दोषी ठहर भएर सजाय काटिरहेका व्यक्तिलाई निर्दोष साबित गरिदिँदा कस्तो अनुभव होला? यस्तै भएको छ। मृत्युदण्ड पाउने निश्चित भएका चीनका एक व्यक्तिलाई मृत्युदण्ड दिएको 21 वर्षपछि निर्णय उल्टाउँदै उनी निर्दोष रहेको घोषणा गरिएको छ। सन् 1995मा नि सुबिन नामका एक व्यक्तिलाई 20 वर्षको उमेरमा सेनाले गोली हानी हत्या गरेको थियो। नि सुबिनलाई बेही प्रान्तको सिजिया जुआङमा एक महिलाको हत्या गरेको दोषी पाइएको थियो। तर अहिले भने सर्वोच्च अदालतले सो घटनामा पेश गरेका तथ्यहरू अस्पष्ट र अपर्याप्त भएको फैसला भएको छ। निका परिवारले पछिल्लो 20 वर्षदेखि उनी निर्दोष रहेको बताउँदै आएका थिए। अदालतमा प्रस्तुत गरिएका बयानहरू जबरजस्ती र यातना दिएर लिएको मानव अधिकारवादी संस्थाहरूले बताएका छन्। चीनमा हरेक वर्ष हजारौं मानिसहरूलाई मृत्युदण्डको सजाय दिने गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी दिवा र म तारा पनि बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।